घर त मेरो यहाँ होइन थिमीमा, मन त मेरो जहिले नै तिमीमा। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हेलो घने अंकल, सेवारो।
हेलो हेलो, नमस्कार नमस्कार नमस्कार।
एकदम खुसीले चाहिँ हर्षित हुनुहुन्छ त, के हो यस्तो?
स्पेसली आज चाहिँ मेरो स्पेसल डे हो होइन। मलाई समन मेरो स्पेसल मान्छेले गिफ्ट गर्नुभयो। अनि भन्छ नि यहाँ मुनि है।
देखाइदिनु नि त हौ, के हो? ए ओ वा, उचित मूल्यमा तपाईँहरूले पाउन सक्नुहुन्छ। अहिले म दमक मेरो साथी रोहितको पेन्टिङ हाउसमा आइपुगिसकेको छु। साथीले आफ्नो स्कुटीको लागि चाहिँ कलर गर्दैछ। सम्भवतः मेरो स्कुटी पनि कलर गर्नुपर्छ कि क्या हो, अलिकति स्क्र्याच त छँदैछ। कलर यस्तो अब फ्रीमा भएछ भने अब गरौँला। रोहित हो, अनि छोरीभन्दा सिँगारेर लाने अरे स्कुटी। केटोले स्कुटीलाई झकास बनाइसकेको छ। तपाईँहरू पनि स्कुटीलाई कलर अथवा स्क्र्याच भएकोलाई कलर गर्न चाहनुहुन्छ भने हाम्रो ज्योति पेन्ट्स दमक 11 थाना रोडमा आइदिनु होला। साथीले फाइनल कोड प्लास्टिक कोड हानिरहेको छ। एकदम गर्मी छ आज, गर्मीको बेला भोक पनि लागिरहेको छ। एउटा खतरा एउटा होटलमा आएको छु। होटलमा यस्तो गर्मीको बेला फेरि अर्डर गरेको छ साथीले थुक्पै। तर होइन, गर्मीलाई काट्नुको लागि गर्मी पुरै खानुपर्छ भन्छ नि होइन,
त्यही भएर त म आएको।
हाँगो पढेको हो नि त होइन, के कसो। एकजना हाम्रो साथी विनोदलाई पनि कल गरिरहेको थियो, आउँछ कि भनेर। म वेट पनि गरिरहेको थिएँ। साथी भरेतिर आउँछु भन्दैछ। लगभग म गइसकेको हुन्छ होला। आएको भए त यसो भेटघाट गफ हुने थियो। ठिकै छ, एनिवे कुनै बेला भेटघाट गरौँला। आज आइपुगेन त। म झिलझिली आइपुगिसकेको छु। झिलझिली हाम्रो अङ्कलको गार्डन, बोन्साई गार्डन अगाडि आइसकेको छु। अल्छी लाग्यो, अल्छी लागेर अङ्कलको गार्डन पनि यसो घुम्नु पऱ्यो र पानी पनि पिउनु पऱ्यो भनेर आइरहेको छु। आज लास्टै गर्मी। गार्डन त निकै हराभरा भइसकेछ त अङ्कल। गार्डनहरू निकै हराभरा भइसकेको छ। चिल। तपाईँहरू पनि घुम्नुको लागि केही बोट बिरुवाहरू फुलहरू चाहिन्छ भने झिलझिली स्थित बोन्साई गार्डनमा आउनुहोला। यो हाम्रो झिलझिलीको थाना अपोजिट साइडमा रहेको छ। पानी पर्ने सिजन सकिसकेको छ र गार्डनमा फुलहरू पनि खेल्न थालिसकेको छ। हाम्रो अङ्कलको एउटा विशेषता भनेको उहाँ एक कलात्मक आर्टिस्ट पनि हुनुहुन्छ। उहाँले बनाएको गमलाहरू निकै भाइरल भइरहेको छ, त्यो पनि हेरौँ। हाम्रो अङ्कलले यो कलात्मक रूपमा बनाउनु भएको गमलाहरू, यो उहाँको आफ्नो डिजाइन हो, यो अरू ठाउँमा पाइँदैन। उहाँले आफ्नै तरिकाले बनाउनुहुन्छ। यो कलात्मक डिजाइन खुबै एकदम भाइरल भइरहेको छ। हेर्नुहोस्, गमलाहरू निकै कलात्मक ढङ्गले सजाएर पनि राख्नुभएको छ। तपाईँहरूलाई सस्तो मूल्यमा, उचित मूल्यमा तपाईँहरूले पाउन सक्नुहुन्छ। यो काठको स्वरूप दिएर बनाइएको रहेछ गमला। सबै काठको मुढा ठुडाहरू जस्तो देखिन्छ। मेरो अङ्कलकोमा कहीँबाट चाहिँ घुमेर आइसकेपछि चाहिँ यहाँभित्र छिरिसकेपछि चाहिँ एक किसिमको आनन्द महसुस हुन्छ, किनभने फुलहरू, त्यसपछि कलात्मक गमलादेखि आर्ट कलाहरू देख्न पाइन्छ। बोट बिरुवाहरू पनि विभिन्न प्रजातिको पाइन्छ। हेर्दा हेर्दै हेर्दै मन भुलिन्छ। जस निकै रमाइलो छ। यहाँ आउँदा एक किसिमको आनन्द महसुस हुन्छ। यो स्नेक प्लान्ट निकै राम्रो सजावट गरेर राख्नुभएको छ, मलाई मन पर्यो।
घर त मेरो यहाँ होइन तिमीमा, मन त मेरो जहिले नै तिमीमा। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हामीलाई पनि कहाँ छ छैन नि, बाइला बिना रमाइलो छैन नि। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया ओरा ओरा के रमाइलो छ।
धानको बाला आलीमा छोटो छ, तिम्रो मेरो साँगारमै फोटो छ। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
यस्तो बाइला
ल ल त्यस्तै त खानुपर्छ अब दसैँ आयो नि त। पानीलाई वर्षदी गाउन गीत मुखैको सरस्वती। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
के को भन्नु? गाई त दुने दुधेरी चुन्थ्यो नि, लाल घोडामा रमाइलो हुन्थ्यो नि। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया
हिमाल चुचुरी तिम्रो मन कस्तो साह्रै निष्ठुरी।
म त तिमी बुथुरी भन्नु आँट्नु। मिल्छ नि त त्यो पनि।
हारापाते कान्छाले सिकेमा न त्यहाँनिर यहाँनिर।
तर नै आउनु भेटौँला।
हाम्रो बुवाको दोहोरी चलिरहेको छ।
लहरे बर्मा, लहरे बर्मा, धारामा बस्ने रैन छ कर्मा।
हाम्रो काकी, उहाँसँग चाहिँ हाम्रो बुवाको दोहोरी पहिलादेखि नै चाहिँ गाउनुहुन्थ्यो अरे, अहिले पनि गाउँदै हुनुहुन्छ।
खाना छोडी छोडी गाउँदै हुनुहुन्छ। उहाँ यत्तिको पुरा पहिला भिजेर चाहिँ गाउनुहुन्थ्यो अरे, खाना छोडी छोडी गाउँदै हुनुहुन्छ।
बस्ने रहेनछ कर्म। धान के छर्नु रो कर्मैमा छैन, के खोइ के गर्नु र।
हाम्रो बुवाले दामी दिएकै हो। हाम्रो आमा चाहिँ त्यहाँ मखै परिरहेको। म घर आइपुगेको छु। घर आइपुगेर खाना खाएर नुहाइधुवाइ गरिसकेर फ्रेस बसिरहेको छु। हाम्रो बुवा चाहिँ लाइभ दोहोरी गाउँदै हुनुहुन्छ। उहाँको एकदम खतरा लाइभ दोहोरी गइरहेको छ। मलाई अहिले रिसेन्टली घने अङ्कलले फोन गर्नुभएर उहाँलाई चाहिँ आइफोन 12 गिफ्ट आएको छ अरे। त्यस कारणले गर्दाखेरि चाहिँ अनबक्सिङ प्लस त्यसको सेटअप गर्नुको लागि चाहिँ बोलाएको छ। म जाँदैछु, हेरौँ उहाँको आइफोन 12 अनबक्सिङ गरी हेरौँ कस्तो रहनेछ। आज म मेरो घने अङ्कलकोमा आइपुगेको छु। आज एकदम घने अङ्कललाई ठुलो गिफ्ट आएको छ, त्यसको हामी केही कुरा देखाउँछौँ तपाईँलाई। हेलो घने अङ्कल, सेवारो।
हेलो हेलो, नमस्कार नमस्कार नमस्कार।
एकदम खुसीले चाहिँ हर्षित हुनुहुन्छ त, के हो यस्तो?
स्पेसली आज चाहिँ मेरो स्पेसल डे हो होइन। मलाई समन मेरो स्पेसल मान्छेले गिफ्ट गर्नुभयो। अनि भन्छ नि यहाँ मुनि है,
देखाइदिनु त हौ, के हो? ए ओ wow, iPhone.
यस आइफोन 12 है,
हो, आइफोन 12 घने अङ्कललाई कसले गिफ्ट गर्नुभयो?
मेरो स्पेसल मेरो दिदीले है, गीता दिदी हुनुहुन्छ बाहिर, अनि उहाँले गर्नुभयो हो।
ए
अनि ड्रिम्स कम्स ट्रु भन्ने एउटा शब्द सबैले कमन वर्ड होइन, त्यो चाहिँ मेरो आज पुरा भएको छ।
ओहो,
मलाई एकदमै सोख थियो है आइफोन बोक्ने, फेरि अर्को भर्जन आइहाल्ने, अर्को भर्जन आइहाल्ने, अर्को भर्जन आइहाल्ने होइन।
हो,
तर आज चाहिँ बल्ल फाइनली एन्ड्रोइडबाट चाहिँ आइओएसमा चाहिँ सिफ्ट हुँदैछु होइन आजबाट चाहिँ।
हेर्नु हो,
अनि अनबक्सिङ पनि गरौँ भनेर मैले तयारी गरिरहेको छु, कैँची सैँची खोलौँ है त है, बत्तिस खिचिराख्नु होला।
हो साह्रै हतार। ल तपाईँलाई भन्दाखेरि मलाई पनि हेर्नु हतार भइरहेको छ लु त।
यो चाहिँ स्पेसल यस्तो हुँदो रहेछ यो आइफोनको चाहिँ यो स्टिकरहरू यो नेपाल सरकारले गभर्मेन्टले यो ब्रेक भएको किन्नु भएन होइन। अनि यो चाहिँ जेनरल उयो भनेर हानेको हुँदो रहेछ।
के यो के अरे विदेशबाट आएको कि नेपालमा यहीँ किन्नु?
नेपालमै किने हो, विदेशमा किन्दा चाहिँ होइन 13% भ्याट इन्क्लुड भएर फेरि उति नै पुग्ने रहेछ।
ए ए ए
अनि नेपालमै किन्यो भने चाहिँ 1 इयरसम्म चाहिँ इन्सुरेन्स पनि हुने, टुट्यो फुट्यो भने पनि फिर्ता हुने क्या,
ए 1 इयर्स वारेन्टी ग्यारेन्टी जस्तै।
ग्यारेन्टी नै हो 1 इयर चाहिँ है।
ए ए ए
त्यही भएर नेपालमै किन्नु चाहिँ फाइदा रहेछ, थोरै पैसा महँगो पर्न आउँछ। मलाई अहिले चाहिँ यो अफर प्राइस झरेको 1,29,000, सरी 1,28,900 के भनेपछि 1,29,000 नै भनौँ न, 100 कम है।
कति पऱ्यो? ओहो,
अनि अब खोलौँ है त है, तर काटौँ है त।
अरे दिउँ दिउँ,
ल यो ब्रेक भएको चाहिँ कहिले पनि नकिन्नु होला, तपाईँले पनि किन्नुभयो भने। ल मैले यसलाई ब्रेक गरिसकेँ। ल कता काट्यो थाहा भएन। ल
होइन ठिकै छ, त्यो काटे पनि त्यो फोन काटिँदैन होइन।
फोन काटिँदैन। ल यस्तो रहेछ, ओपन गर्दैछु म। वाउ आइफोन, यसलाई मैले यसो गरेँ।
वाउ,
ल यो चाहिँ के हो, यो म्यानुअल बुक होला, सिल तोड्दैछु।
हो ल, congratulation your celebration.
ल यो कागज रहेछ, thank you thank you thank you. ल वाउ प्रिमियम लुक रहेछ, मलाई धेरै मन पर्यो।
आज त केही हुनु पऱ्यो लु। ल वाउ,
अघि हातको चक्र लाग्दो रहेछ हौ नयाँमा त। ल है यस्तो हुँदो रहेछ, यसलाई अन पनि गरौँ है,
अरे गर्ने नै हो नि
त्यही त होला अन।
लु। म सम्भवतः
म चाहिँ आइफोन चाहिँ फर्स्ट टाइम है। ल ठिक छ, अन हुँदैछ। के के माग्ला अब अहिले हेरौँ ल। भइरहेको छ जस। अनि यो यही मात्रै आउँछ क्या अहिले?
होइन, यो के परे सी केबल मात्रै आउँदो रहेछ है, तर पनि अब
यहाँ के छ, यो यति नै हो यसको ठिक छ।
त्यसको कभरै होला, प्रोटेक्ट अलिक अलि जरी बक्समै झऱ्यो।
ल हस्, thank you सबैजनाले हेरिदिनु होला, साथ दिनु होला। म घनेन्द्र इजम,
आज के पार्टी हुनुपर्छ नि फेरि?
अफकोर्स आज त रात पऱ्यो भोलि है।
ल के खाउँ भन्नु त?
मिठाई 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 लड्डु खानुपर्छ।
मिठाई, ल मिठाई, ल ओके। अनि एप्पल आइडी माग्दो रहेछ, त्यसमा चाहिँ अब हामीले सुरुमा गर्नु भन्दाखेरि पनि होइन, यसो चलाइरहेको मान्छेलाई चाहिँ एप्पल आइडी बनाएर चाहिँ चलाउँ भन्ने खालको हाम्रो मनसाय भयो। अब त्यहीमा प्रतीक्षा गरिरहेको छौँ कि कसो अङ्कल होइन?
ओ टेन्सन चाहिँ पो भयो, अब नयाँ फोन चलाउँ भनेको त्यो एप्पल आइडी त्यसै गरिन्छ होला भनेको फेरि
हो
यस एकदम ठिक छ नि।
ठिक छ। के घने अङ्कलको समस्यालाई के भयो, समाधान भयो, सल्भ भइसक्यो?
सल्भ भइसक्यो, समाधान भइसक्यो।
ल हाँस्नुभयो।
तेरिका टेन्सन त नयाँ फोन बोकौँ भन 10 मिनट भन्छ 20 मिनट भन्छ, आउँदैन यार, दिमाग खराब। ल यसलाई प्लटमा दिमाग खराब यहाँ।
अनि खाना खाँदै थिएँ नि त म।
लु त के त, के चिसो चिसो मगाउँ न त, के त लु यसो कहाँ लु राइट।
अन्त नि अनबक्सिङ भएको त जानुपर्छ।
फाइनली हाम्रो घने अङ्कलको आइफोन 12 अनबक्सिङ र सेटिङ सम्पन्न भइसकेको छ। हाम्रो जितेन्द्र मेनेङबो हाम्रो साथी, उसले चाहिँ सबै सेटिङ मिलाइदिइसक्नु भएको छ है।
यस
साथी हो घनेन्द्र अंकल खुसी नै हुनुहुन्छ। हेलो, ह्याप्पी?
ह्याप्पी ह्याप्पी है।
नत्र उहाँ एकदम तनावमा आज चाहिँ निन्द्रा लाग्दैन भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो।
म त गाह्रो भइरहेको थियो।
I think आजको भिडियो चाहिँ लगभग यति नै। खोइ खाजासाजा के कोकसोक पनि व्यवस्था अब उता माथि नै जान्छौँ, दोकान जाउँ।
जाउँ, माथि नै जाउँ, ढिलो भइजाउँ।
त्यही बेला चाहिँ भतिजमा आउने अरे फेरि समस्या।
जाउँ।
फाइनली आजको भिडियो यहीँसम्म। मेरो भिडियो कस्तो लागिरहेछ प्लिज कमेन्ट गरिदिनु होला। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नु नबिर्सिनु होला। Bye bye, good night.